दर्शकवृन्द, अहिले चाहिँ हामी यहाँ तलबाट पनि मान्छे दुःख सुख निस्किँदै रहेछ, कसरी चाहिँ यहाँ यात्रा गर्दैछन् भन्ने विषयमा तपाईँहरूमाझ राख्न गइरहेको छु। यो सायद पुरानो बाटो होला, यसरी झर्न सकिन्छ यहाँ तल खोलामा। र यो खोलाबाट चाहिँ यो रुसी खोलाको दृश्य तपाईँहरूमाझ देखाउँदै गर्दाखेरि यहाँनिर एउटा बोर्ड देखाउँछौँ। ल हुन्छ हुन्छ, यताबाट जानु पर्यो। नेपाल थोक दुम्जा प्रहरी चौकी। ल के छ दर्शकवृन्द, हामी यो नेपाल थोक दुम्जा प्रहरी चौकीको अवस्था देखाउँदैछौँ। एउटा मन्दिर छ, यो मन्दिर पनि पुरै छोपिएको अवस्था छ। सायद यो प्रहरी चौकीभित्रको अवस्था हो र प्रहरी चौकीमा यहाँनिर सायद छलफल गर्ने ठाउँ, विभिन्न केसहरू आउने गर्छन्, उसलाई चाहिँ त्यो केसहरूलाई चाहिँ छलफल गर्ने ठाउँ यहाँनिर स्थानीयवासीहरू आएर छलफल गर्ने, आफ्नो केसहरू सुल्झाउने, आफ्नो समस्याको समाधानहरू यो ठाउँबाट बसेर सुल्झाउने गरिन्थ्यो। अब यतापट्टिको टोयलेट बाथरुम र प्रहरी चौकीको अवस्था यहाँ हेर्नुहोस्। यो सायद दुम्जा प्रहरी चौकीको अवस्था यहाँभित्र हेर्नुहोस् त, यहाँ यस्तो छ, यहाँभित्र छिरिसक्ने अवस्था छैन अब हो। आमामामामा, यहाँ बेडहरू सायद प्रहरी साथीहरू यहाँ सुत्नुहुन्थ्यो होला, बस्नुहुन्थ्यो होला। यताबाट छिर्न सकिन्छ कि सकिन्न, म यताबाट छिर्ने कोसिस गर्छु यतापट्टिबाट। यहाँ हेर्नुहोस् त, यहाँभित्र त अब छिर्ने अवस्था छैन यहाँनिर। आमामामामामामामामा, दर्शकवृन्द, यो प्रहरी चौकीभित्रको दृश्य हेर्नुहोस् त, प्रहरी चौकीभित्रको दृश्य यो सायद बेडहरू होला। यहाँनिर 14-15 जना प्रहरी चौकीहरू, प्रहरी, नेपाल प्रहरीहरू बस्ने गर्थ्यो, ट्राफिक प्रहरीहरू पनि हुनुहुन्थ्यो। उहाँहरूको अवस्था यस्तो छ। अब अहिले यहाँ प्रतिराको घरको दृश्य यो के हो बाबा, यो रोसी खोलाले क्षति पुर्याएको ठाउँ र यहाँनिरको घरहरू हामी देख्न सक्छौँ। यहाँ पुरै बगाएको छ, धान खेतीहरू पुरै बगाएको छ। यहाँ यो घर चाहिँ बचेछ, भित्र त छिरेन होला नि घरको? छिर्यो? अरे एकचोटि यो घरभित्र पनि गएर हेर्छौँ। हजुर, हिलो पुरै छिर्यो? ए हो त रहेछ त। आमामामामा, ए लु त यहाँ त बस्ने ठाउँै छैन। यहाँ खुट्टा पनि राख्न सकिन्न, यहाँ त पुरै दलदल छ, यता पुरै दलदल छ। यता चाहिँ उहाँहरूले सफा गर्नुभएछ अलिकति। पल्लो घर पनि पुरै गयो है। हो त, त्यो त गइहाल्छ त्यहाँसम्म त। यहाँ म त अलिकति त यहाँ माथि चाहिँ बच्यो कि भन्ने। सिँढी लग्यो? तपाईँ कहाँबाट ओर्लिनुहुन्छ? ए उताबाट? ए ठाउँ छ भने त भइगयो नि। दर्शकवृन्द, हामी यहाँनिर सानसाना बालबच्चा अनि महिला, वृद्ध आमा बुवाहरू पनि यात्रा गर्नुहुन्छ। र यो माथितिरको झोलुङ्गे पुल तपाईँहरू देखिराख्नु भएको छ, यो झोलुङ्गे पुललाई केही भएको छैन। र यहाँनिर हेर्नुहोस्, अहिले यस्तो छ, यो पुरै बगर छ। यहाँदेखि परतिरको यहाँ सानो बस्ती छ, प्रहरी चौकी थियो अनि स्कुल पनि छ, त्यो सबै डुबान भएको थियो। त्यहाँभित्र अहिले सबै यस्तो लेदो मात्रै देख्न सकिन्छ। र यहाँ तपाईँहरूमा यहाँको दृश्य देखाउँछु। यो बाटोको सायद उयो परको बाटोलाई छेक्न राखिएको सायद उयो होला, जग होला, त्यो पनि भत्काइदिएको अवस्था छ यहाँनिर। हेर्नुहोस्, यो यति डरलाग्दो दृश्य। बाटो यता माथिबाट हो, तर बाटो यता माथिबाट यो बाटो चाहिँ कटान भएर हेर्नुहोस् त, त्यो जुन ठाउँमा बाटोको पिल्लर राखिएको छ त्यो बाटो यसरी भित्रबाट नै खदालिएको अवस्था छ। पानीको बहाव यता माथि माथिको माथिसम्म आएको रहेछ, हामी देख्न सक्छौँ ऊ माथि माथिसम्म पानी। र यो माथिको बाटो हेर्नुहोस् त, यो बाटो भत्किएर यी हेर्नुहोस् मुनिबाट यो एउटा ओढार जस्तो छ, एउटा यो पिल्लरले थामेको रहेछ। धन्न यो पिल्लर नहुनु भने त्यो पनि खस्छ, खस्ने सम्भावना त पूर्ण रूपमा देखियो। र अब यहाँनिर करिब धन्नै 500 मिटर परसम्म हेर्नु हो भने त धन्नै 1-1.5 किलोमिटरै यो बाटो बिग्रेको अवस्था छ। तर यो बाटो बनाउँदाखेरि चाहिने ढुङ्गाहरू चाहिँ यहाँ त्यति आवश्यक छैन भन्ने नै हामी बुझ्न सक्छौँ। हामी अहिले यहाँ तल छ, जुन ठाउँमा यो ठाउँमा म हिँडिरहेको ठाउँमा चाहिँ बाढी कुदिरहेको अवस्था थियो। अहिले चाहिँ बाढी सुकिसकेको छ, खोला आफ्नै ठाउँमा पुगिसक्यो। तर हेर्नुहोस्, खोलाले आफ्नो नक्सा त कोरेर गयो कि यो माथिको भाग देखिराख्नु भएको छ, यहाँसम्म चाहिँ हामी खोला हामी आउँछौँ है भनेर एउटा नक्सा चाहिँ कोरेर गएको दृश्य है। तपाईँले बुझ्नु होला, प्रकृति प्रकोप हो।
होइन, कुनै पनि बेला आउन सक्छ। यो हामी सबैले बुझेकै हो र प्रत्येक वर्ष नेपालमा बाढी पहिरोबाट धेरै जनजीवन विस्थापित हुन्छन्, त्यस्ता समाचारहरू तपाईँले देख्नुभयो होला। र अहिले यहाँबाट चाहिँ जाने अवस्था छैन मान्छेको। हेर्नुहोस् त, यहाँ माथि माथिसम्म पानी आएछ हो। यहाँ एउटा जेसिबी चाहिँ लिएर राखिएको छ, सायद यहाँ ट्र्याक बनाउनको लागि राखेको होला। यहाँ परतिरको रुसी खोला, यो खोला त यतापट्टि थिएन, पल्लोपट्टि मात्रै थियो। र यो खोला पनि अहिले निकै ठुलो बहाव छ यो खोलाको, यहाँ तर्न सक्ने अवस्था छैन यहाँनिर, अझै पनि यहाँ मान्छे छिर्न अवस्था छैन यहाँनिर। र पानी त धेरै सुकिसकेको, घटिसकेको भन्ने चाहिँ बुझिन्छ, तर खोला निकै नै ठुलो छ। र यो खोला परतिर थियो पहिला है। र यहाँ त निकै राम्रो बाटो, जति पनि म उभिएको छु यहाँ माथि माथिबाट बाटो थियो, यता माथि माथिबाट बाटो थियो, तर बाटो त अहिले छैन, बाटो पनि छैन, केही पनि छैन। यो माथिको यो झारपातहरू यसरी हेर्नु त बगाएको छ नि, पानी छ नि, यहाँ माथि माथिसम्म पानी आएको रहेछ, यति ठुलो पानी आएछ। र यो खोलाले एउटा के सन्देश दिएर गयो भने, म खोला हुँ, म यता माथिसम्म आउन सक्छु, मेरो नक्सा यतिसम्म हो है, याद गर्नु भनेर एउटा सन्देश चाहिँ छोडेर गएको अवस्था हामी मजाले बुझ्न सक्छौँ। तर त्यहाँदेखि माथि चाहिँ के हो कसो, तर त्यहाँसम्म चाहिँ खोला हुँ भनेर एउटा नक्सा कोरिदिएको अवस्था छ यो, तपाईँले हामी सबैले बुझ्न सकिन्छ। र यहाँदेखि उता चाहिँ अब मान्छे कसरी जान्छन् होला त? यहाँदेखि यहाँ त यहाँसम्म पानी आयो, अब यहाँदेखि उता यो खोला तर्ने अवस्था छैन र यहाँदेखि माथि जानको लागि जान सक्ने अवस्था छैन। अब यहाँदेखि कसरी, यो एकदमै डरमर्दो छ। यहाँ पर त खोइ कसरी जान्छन् होला। म यहाँ चढे जस्तो गर्छु है। यो कसको लुगा हो? यहाँ लुगा चाहिँ राखेको रहेछ यहाँनिर। कसरी चढ्ने त यहाँ? यस्तो छ अवस्था। हेरौँ त अनि ल, यस्तो छ। बिचरा त्यो बच्चाहरू, ल त्यो नानीहरू कसरी तर्छ रे? यता यताबाट यसरी चाहिँ जान सकिने रहेछ, तर यहाँदेखि उता जाने अवस्था छैन यहाँदेखि। हो, यहाँ तल त पानी छ। त्यो नानीहरू देखिरहेछ? त्यो नानीहरू तारेको देखिँदैन होला, यहाँ मैले चाहिँ देखिरहेको छु। त्यो नानीहरूलाई त तारिरहेको अवस्था छ। बाढी त यहाँ माथि माथिसम्म आएछ। आम्मामामामामामामा, ए ए ए ए सक्यो। ल यहाँ हेर्नुहोस् त, यहाँ यस्तो छ। अब यो खोलामा पहिला त रोड यता माथि माथिबाट थियो, अब छैन, अहिले रोडै छैन, केही पनि छैन। झन् त्यो नानीहरू चाहिँ तरेछन्। अब यहाँदेखि उता तर्ने अवस्था हामी छैन, हाम्रो अवस्था छैन, कुनै उपाय छैन। हेर्नुहोस् त यो के भयो, हेर्नुहोस् त, यस्तो यस्तो डरलाग्दो दृश्य। पानी हेर्नुहोस्, यहाँ गुफा एउटा ढुङ्गा छ, यो ठुलो ढुङ्गा। यहाँदेखि यहाँ यसरी यहाँ एउटा भाटा लगाएको रहेछ। यहाँदेखि उता म जान चाहन्न। यहाँदेखि उता यो बाटो थियो पहिला, यति पुरै बाटो हो, तर अब अहिले यस्तो भयो कि यो ठाउँमा दर्शकवृन्द यो दृश्य तपाईँहरूमाझ राख्दै गर्दाखेरि यहाँनिर यो खोलाले एउटा आफ्नो नक्सा तय गरेर गयो। ऊ यो माथि अझै माथि ऊ माथिसम्म म यहाँसम्म आउन सक्छु भनेर यो खोलाले भन्यो। यो सायद बाटो रोड थियो, यो रोडको भाग हो यो है। यहाँ देखाउनु होला, यो रोडको भाग हो। यहाँ अलकत्राहरू छ यहाँनिर, यो रोडको भाग हो, यो बाटो हो। यहाँसम्म बाटो थिएछ भन्ने हामी बुझ्न सक्छौँ। बाटो यति चाहिँ अलिकति यहाँ चाहिँ नक्सा भेटियो बाटोको, र जति पनि यो खोला यसो बगेको छ यतिमा चाहिँ यो रोड थियो, तर अहिले रोड छैन, बाटो छैन। हिँडेर चाहिँ यसरी जाँदैछौँ। यहाँ अलिकति यो पहिलाको बाटो बनाउँदाखेरिको यो उयो होला, यो तल खोलाको यो बनाएको भाग होला यो, तर यस्तो छ अवस्था। यहाँ अब अलिकति अप्ठ्यारो छ झर्नको लागि। झर्न सक्छौ? हाँ ल राम्रोसँग झर है। हेर्नुहोस् त, अब यहाँबाट धन्न यो मान्छे चाहिँ अब हिँड्नको लागि अलिकति जोखिमै छ, तर ओर्लिन्छ सक्छौ? ओर्ली ओर्ली। तर यस्तो हेर्नुहोस् त, यो ठाउँमा रुसी खोलाले गरेको यो दृश्य तपाईँहरूमा देखाउँदैछु। र यहाँदेखि उता पनि अब हामी अझै योभन्दा डरलाग्दो दृश्यहरू पनि तपाईँहरूमाझ देखाउन चाहन्छु। यो हेर्नुहोस्, यो सबै बगायो, यो सबै बगायो। अब यहाँ बाटो केही छैन, बाटोको निशाना यहाँ माथि माथि अलिअलि चाहिँ देखिन्छ, तर बाटो यति तल थिएन, बाटो अलि माथि नै थियो। तर बाटो अलि माथि भए तापनि यो खोलाले के भन्यो भने बाटो यो यति माथि यति यो एरियामा चाहिँ नबनाऊ, अलि माथि माथि बनाऊ भनेर एउटा नक्सा चाहिँ कोरेर गइदिएको छ खोलाले।
यति कुरा चाहिँ बुझ्नुपर्छ हामीले। र यो अब यो खोला बनाउनको लागि चाहिने ढुङ्गा पनि यो खोलामा त्यति पर्याप्त मात्रामा छैन, हामीले प्रष्ट देखिसक्यौँ यहाँनिर। र कतै अब मुनि मुनि खन्दाखेरि छ कि अब पुरिएको हो कि त्यो अब बुझ्न सकिन्न। यो हेर्नुहोस्, यो ठाउँमा अवलोकन गर्दाखेरि यो बाटो कहाँ छ त? यहाँ त बाटोको नाम निशाना पनि छैन। कहाँ भित्र, यहाँ भित्र भित्र बाटो थियो होला क्या, छैन बाटो अब अहिले। आमामा, कहाँसम्म हो सर? ए उतैको बासिन्दा हुनुहुन्छ तपाईँहरू?
यतै।
ए यो अहिले हिँड्ने बाटो चाहिँ कहिले बनाएको यो परतिरको?
कुन
अँ यो पर मान्छेहरू आउँदैछन् नि। अँ अँ ए हिजो निकाल्नु भएको?
अहिलेको हिजो हजुर यो खोला यतापट्टि तरेर खोलाले यता काटेर अनि अहिले यो अस्थायी निकाल्नका लागि चाहिँ यसरी ल्याएर राख्यो।
ए ए ए ए हजुर। तपाईँको गाउँ चाहिँ यता पर हो?
हाम्रो क्याम्पेटर भन्छ, के आँपघारीभन्दा अलि माथि पर्छ।
ए भनेपछि तपाईँहरूमा अहिले लाइन बत्ती के छ, पानी केही छैन है?
केही पनि छैन, छैन छैन।
अब यताबाट के सामान किनेर लानु पऱ्यो भने नि मान्छे खाली त हिँड्न सक्दैन रहेछ।
यताबाट चाहिँ छैन। आँपघारीमै एउटा किराना पसल छ, त्यहाँबाट लानुपर्छ।
त्यो किराना पसलले पनि त ल्याउनु पऱ्यो नि त, अन्तबाट त्यहीँ त हुँदैन है,
त्यहाँसम्म स्टोर भइन्जेल त्यहाँको लाने हो, त्यहाँ नभइसकेपछि छैन।
छैन है।
हजुर अहिले यहीँ नेपाल छ, तल तल पुग्यो,
अहिले कहाँ पुगेर आउनुभएको? ए नेपाल चोकबाट है। पहिला बाटो कहाँ यहाँ यो भित्ता भित्ता अलिक तलै थियो कि माथि नै थियो?
अलि माथि नै थियो।
बाटो अलि माथि नै थियो है।
माथि नै थियो तल।
तर एउटा खोलाले त एउटा सन्देश राम्रो दिएर गयो नि होइन, बाटो चाहिँ बनाउँदाखेरि बरु अलि माथि बनाउनु, यति भाग चाहिँ मेरो खोलाको भागै भनेर एउटा नक्सा कोरेर गइदियो होइन।
उसले जति उ गरेको थियो पहिला त यहाँ त पुरै उ थियो नि, दहनै थियो नि यहाँ त।
ए अँ ए हजुर हजुर अँ
यो गुहे ओढार भन्छ कि पहिलादेखि नै यो ओढारै थियो। अनि पछि हातमाले खोलालाई उता काटेर अनि यहाँ बनायो, तर अलिकति हाइटमा नभइसके पछाडि त ऊ यसरी अवस्था यस्तै बनायो।
अँ अहिले त अब त्यहाँ परको तपाईँको गाउँको जनजीवन त गाह्रो होला नि,
गाह्रो त गाह्रै छ।
खानेपानी त छ
खानेपानी चाहिँ छ अहिलेसम्म, अब त्यो अलिकति त्यो धमिलो पानीले अब शुद्धिकरण गरेर खानुपर्ने अवस्था छ।
भनेपछि शुद्ध पिउने पानी छैन।
छैन छैन,
अब त्यो जुन धमिलो पानी तपाईँहरूले पिइराख्नु भएको छ त्यसले के कसो रोग निम्त्याउँछ त्यो पनि थाहा छैन।
त्यो थाहा छैन, त्यो पनि थाहा छैन।
अहिले तपाईँहरूले सोध्नु भएन सरकारी निकायहरूलाई यो बाटो कहिलेसम्म बनाइसक्नुहुन्छ? अब दसैँ चाडबाड आयो, आवजावत गर्नुपर्छ।
अब हाम्रो यो 2 नम्बर क्षेत्रको प्रतिनिधि सभा माननीय राजन दाहाल हिजोदेखि नै खटिरहनु भएको छ।
हजुर
अब हामीलाई आशा छ कि अब उहाँले यो तुरुन्तै खोल्नुहुन्छ।
हजुर।
मलाई सम्भवतः आज खोल्छ जस्तो लाग्छ, यो सायद खोल्छ होला यो, किनभने उहाँले हिजोदेखि नै लागिरहनु भएको छ।
ए ए आज हजुर हजुर हजुर
अब उता बिहान यो मेसिन त्यहाँ खोला कटाइरहेको थियो, अब अलिकति खोलाको बाप त यो धेरै घटेर नै हिँड्ने भएको छ नि त अहिले।
अँ ए हजुर हजुर, नत्र हिजोसम्म हिँड्ने अवस्था नि थिएन।
अनि थिएन थिएन, माथिबाट थियो, पुरै माथि त्यो ऊबाट छ बाटो, माथिबाट थियो।
ए अह हजुर,
आजबाट चाहिँ यहीँबाट हिँड्न सक्ने भयो। अब सम्भवतः अब आज बेलुकासम्म त यहाँ खोल्छ होला भन्ने चाहिँ आशा गरेको छु मैले।
खोले त राम्रै हुन्थ्यो होइन?
हजुर माननीयज्यू आफै आउनु भएको छ, हिजोदेखि नै खटिरहनु भएको छ। अब कहिले तेल नहुने, कहिले के नहुने, अब समस्या चाहिँ समस्या रहेछ। अब ल्याउनको लागि पनि ऊ छैन बाटो, अब विशेष गरी ल्याउनु पर्ने त उता काठमाडौँबाट ल्याउनु पर्ने, अब बाटै नभइसके पछाडि सिन्धुलीबाट अलिकति गाह्रो चाहिँ गाह्रै हुने रहेछ।
छैन, बाटै छैन, गाह्रै।
उहाँ खटिरहनु भएको छ, लगभग आज खोल्छ होला यो, मलाई त्यो आशा, त्यही आशा गरौँ।
अब त्यतिमा आशा राखौँ न होइन, अब के गर्नु त हुन्छ। अब तपाईँहरू एकदमै पीडामा हुनुहुन्छ है, तपाईँहरूलाई अब हामीले के भन्न चाहन्छौँ, जस अब राम्रोसँग बस्नु होला।
हजुर हस् हस्, धन्यवाद।
पहिलाको जस्तै जुन जनजीवन तपाईँहरूको थियो त्यही अवस्था हुनको लागि त निकै गाह्रै पर्छ अझै होइन, टाइम त लाग्छ।
हजुर गाह्रो त गाह्रै पर्छ होला, टाइम त लाग्छ होला,
अब यो चान्चुने यो क्षति त होइन होइन, र कुनै व्यक्ति र कुनै सङ्घ संस्थाले सहयोग गरेर यो उस्किने कुरा पनि होइन, यसमा त राज्य नै लाग्नुपर्ने हो,
त्यो ठुलै क्षति हो, राज्य नै लाग्नुपर्छ, त्योभन्दा त अरू त समाजै छैन।
अरू उपाय छैन।
अब के चाहिँ छ भन्दाखेरि अब यो बाटोघाटो खेतबारी जे जे भए पनि हामी मान्छे जोग्यो, त्यही ठुलो कुरा हो।
यो बाढी राति आएको हो कि दिउँसो आएको हो?
यो रातिदेखि नै सुरु हो, अनि यो चाहिँ छेदविच्छेद गर्ने चाहिँ दिउँसो हो, दिउँसो।
तर यस्तो विनाश चाहिँ दिउँसो हो।
हजुर
दिउँसो भएर मान्छेको ज्यानहरू बच्यो, एक सर कपडामा जे भने मान्छे भाग्न सफल भए।
हजुर हजुर मान्छे भाग्न सफल भयो।
राति नै सुतिरहेको अवस्थामा हुनु भने त सकिन्थ्यो तहस नहसै हुन्थ्यो है।
त्यतिखेर त तहस नहसै हुन्थ्यो। अब यो दिउँसो भएको हुनाले चाहिँ मान्छे चाहिँ सेभ हुन पाएन।
तर अब फेरि पनि यो ठाउँमा बाटो स्थापना गर्दाखेरि चाहिँ अब यहाँसम्म पानी आउँदो रहेछ, बाटो यो खोलाले त एउटा नक्सा पनि कोरेर गयो म यहाँसम्म छु भनेर होइन।
हजुर हजुर हजुर
र यो बाटो बनाउँदाखेरि चाहिँ अब यो खोला जति पनि आयो नि त्यसलाई मापदण्ड राखेर त्यसपछि चाहिँ बाटो फेरि पुनर्स्थापना गर्दाखेरि चाहिँ यो खालको प्रकोप नआउला कि, नभए पटक पटक यो ठाउँमा त बाटो भत्काएको रहेछ नि त पहिला पनि होइन,
हजुर हजुर हो हो। अब जे होस् यो खोलाले त्यो अब त्यो सन्देश पनि दिएर गयो भनौँ न। अब
दिएर गयो होइन। हुन्छ हजुरहरू जानु होला, घरतिर है।
ल हस्, हजुरहरूलाई पनि धन्यवाद यो सूचना सम्प्रेषण गरिदिनु भएकोमा, यहाँको जनजीवनको बारेमा प्रत्यक्ष तपाईँहरूले गरिदिनु भएकोमा।
धन्यवाद छ हजुरलाई। हजुर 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 हजुर।
अब कुन मिडिया हो हजुर?
हाम्रो Tinjure online TV, Tinjure online TV.
ल धेरै धेरै धन्यवाद तिन्जुरे अनलाइन टिभीलाई।
हजुर
ल हस् हस्।
हजुर हजुर। हस् हस् हस्। दर्शकवृन्द, हामीले यहाँका स्थानीयवासीसँग कुराकानी गऱ्यौँ र उहाँहरूले पनि के भन्नुभयो भने यो ठाउँमा यो खालको यो प्रकोप, यो खालको विध्वंस मचिएको, यो खालको क्षति भएको आज मात्र होइन, योभन्दा पहिला पनि पटक पटक यो ठाउँमा बाढी आएकै हो अनि बाटोहरू भत्किएकै हो। तर पनि सरकारले यो ठाउँमा चाहिँ यसरी यस्तो खालको चाहिँ प्रकोप आउन सक्छ, यो खालको क्षति हुन सक्छ भन्ने कुरालाई राम्रोसँगले ध्यान नदिएकै कारणले गर्दा पो हो कि यस्तो किसिमको घटनाहरू पटक पटक दोहोरिएको भन्ने चाहिँ शङ्का त उब्जिन्छ। तर यहाँनिर के भइदियो भने अर्को बाटो माथिबाट बनाउनको लागि पनि भिड छ, चट्टानै चट्टान छ। कटान गरौँ भने पनि बाढी पहिरो आउला कि। यहाँनिर जेसिबी आइपुग्यो एउटा, अब यो सरकारी जेसिबी होला पक्कै पनि, बाटो बनाउनको लागि ल्याएको हुनुपर्छ उहाँहरूले। बाटो सायद खोल्न सक्छन् होला। गाउँपालिकाको कि नगरपालिकाको जेसिबी आयो कि प्राइभेट हो? ल बाटो खुल्छ होला, जेसिबी त आइपुग्यो। ल ल ल ल ल, जस यति यति आशा राखौँ। अर्को पनि यहाँ जेसिबी आइपुग्यो, बाटो चाँडोभन्दा चाँडो खुल्छ नै होला भन्ने हामीले आश राख्यौँ है। अब अरू त के भन्नु र, सन्देश त एउटा खोलाले दियो कि ऊ यो माथिको भाग छ, यतिसम्म चाहिँ म खोला हुँ, यतिसम्म आउँछु भनेर भनिसकेको छ। यो कुरा हामीले बुझ्न जरुरी छ। यदि बुझेनौँ भने फेरि पनि यस्तै किसिमको प्रकोप आउन सक्छ। बाटो यति माथिबाट थिएछ, अब बाटो त छैन अहिले, धन्न यो एउटा पिल्लर छ, पिल्लरले थामेको छ, मुनिबाट खोदालेको छ। त्यहाँ माथि मान्छेहरू अलिक वर वरसम्म आएर हेर्छन्, तर त्यहाँनिर कतिखेर बिचमा भत्किन्छ थाहा छैन। यो पारिपट्टिको चाहिँ गाउँ काभ्रे पर्छ भने यतापट्टिको चाहिँ सिन्धुली पर्छ र सिन्धुली र काभ्रेको सिमाना रहेको यो रोसी खोला। बुवा कहाँदेखि आउनुभएको?
मेछेबाट।
ए हिँड्दै आउनुभएको?
हजुर।
कहिले हिँड्नुभएको?
अघि ल होइन, यहाँ छोरी पुऱ्याउनु आएको।
ए कहाँसम्म जानुहुने? ए छोरी पुऱ्याउन?
हजुर, यहाँ आपारसम्म पुऱ्याउँदै उहाँ।
ए अनि यो खोला तराइदिनु भयो?
हजुर, त्यो अप्ठ्यारो कटाइदियो।
हजुर
अनिखेरि उहाँ जेम्बेर पुग्नु पर्ने, उता चाहिँ बाटो राम्रै होला।
हजुर, राम्रै होला।
राम्रै होला।
ए अघि सानो सानो नानीहरूलाई पनि तार्दै हुनुहुन्थ्यो नि?
हजुर हजुर, त्यो दुईवटा नातिनी थियो, अनि त्यसलाई तार पठाएको।
ए हजुर। ए के नाम हो हजुर बुवा?
मेरो वाङदोर्जे लामा हो, वाङदोर्जे लामा हो।
के भन्नुभयो? वाङ दोर्जे लामा।
हजुर, घर मेछे।
घर चाहिँ कहाँ हो हजुरको? मेचे?
हजुर,
भनेको यहाँदेखि कति लाग्छ हिँड्दै जाँदा?
1 घन्टा 2 घन्टा जति लाग्छ, हिँड्नु सक्दैन,
ए
सरसर हिँड्ने 2 घन्टा लाग्छ।
2 घन्टा लाग्छ।
हजुर, गाडी जान्थ्यो उता, हाम्रो घरबाटै जान्थ्यो, उहाँ मलटार पुग्थ्यो।
गाडी पहिला त गाडी जान्थ्यो? हजुर,
अहिले त बन्द भयो।
बन्द भयो। अब कहिले खुल्छ थाहा छैन है बुवा।
हजुर, के को ठेगान खोइ, यो खोला यत्रो छ।
अनि त खोला त तरी नसक्नु छ अझै है,
हजुर हजुर, खोलाको अब समस्या के हुन्छ के हुन्छ, न बढ्छ न घट्छ, थाहा छैन।
थाहा छैन। अब अहिले हिँड्दै फर्किनु भएको?
हजुर हजुर, फर्केर यो अब जाने फर्केर छोरीहरू पठाइदिएँ।
फर्किने। हजुर, नाता नातिना पनि पर जाँदै गरेको तपाईँको नाता नातिना छोरीहरू हो?
हजुर हजुर, छोरी हो।
ए दर्शक बहिनी हेर्नुहोस् त, उहाँले एकदमै जोखिम राखेर आफ्नो नाता नातिना छोरीलाई तारेर बाटो पठाइदिनु भएछ र वर उभिएर आफ्नो छोरी नातिनीलाई हेरेर बसिराख्नु भएको छ बुवाले है।
हजुर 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 हजुर, काटी काटी
पर डाँडा काटिसक्यो नि उहाँहरूले होइन, आँखाले देखिन्न होला।
आँखा बन्द छ के हो।
हुन्छ हुन्छ बुवा हुन्छ, हामी अलिक पर पर पनि जान्छौँ।
हजुर हजुर।
यहाँनिरको दृश्य तपाईँहरूमाझ देखाउँदै गर्दाखेरि, यो खोलाको दृश्य देखाउँदै गर्दाखेरि यो हेर्नुहोस् त, यो माथिको धन्न यो पुलको मुनिको भाग चाहिँ राम्रोसँगले यसरी बनाएको रहेछ र सायद यो पुल बच्यो, नत्र यो पुल पनि जाने सम्भावना थियो, किनभने पानीले त यहाँ भित्रभित्र पनि खोदालेको अवस्था हामी देख्न सक्छौँ। अब अलिक यहाँदेखि अलिक परतिर प्रहरी चौकी छ, म प्रहरी चौकी देखाउन चाहन्छु तपाईँहरूमाझ, र स्कुल पनि छ त्यो पनि देखाउन चाहन्छु। म पुरै भाँसिएँ, केही छैन, it's okay. प्रहरी चौकी कुशेश्वर दुम्जा भनेर लेखिएको छ, प्रहरी चौकी कुशेश्वर दुम्जा सिन्धुली। यो चौकीको अवस्था हेर्नुहोस् त। अब यहाँनिर सायद यो मोटरसाइकलहरू राख्नु भएको थियो होला। यो चाहिँ कारबाहीमा परेका मोटरसाइकलहरू देख्न सक्छौँ, अथवा यहीँ कारबाहीमा परेको त होइन, यो सरकारी मोटरसाइकल जस्तो छ। सायद हाम्रो नेपाल प्रहरी, ट्राफिक प्रहरी साथीहरूले चलाउनुहुन्थ्यो होला यो बाइक, नभए यहाँ अरू पनि छ, कारबाहीमा परेको पनि हुनसक्छ। यो मोटरसाइकलहरू यसरी पुरिएको अवस्था छ है, छैन यहाँभित्र। म अघि हिलोमा पसेँ हजुर। यहाँ पर एउटा पर यहाँ अझै एउटा मोटरसाइकल छ हो। र यहाँ परतिरको यो स्कुल त अब सञ्चालनमा थिएन नै भन्ने नै हामीलाई जानकारी आयो। स्कुलभित्र त पुरै ड्याममै भरिएको छ, त्यहाँभित्र जान सकिँदैन होला। बाइक हेरौँ है, होन्डाको यो त राम्रै थिएछ हौ बाइक त, गयो खतम। हेर्नुहोस् त यो के को बोर्ड ल्याइ पुऱ्याएको छ यहाँनिर, छैन बोर्ड, यस्तो छ। दर्शकवृन्द, यो प्रकृति प्रकोप कसले के भन्न सक्छ र? पारिपट्टिको बाटो छ, बाटोको निशाना मात्रै छ, त्यहाँ हिँड्न सक्ने अवस्था छैन पारिपट्टि। यता हेर्नुहोस् त, यो केही छैन यहाँ, यस्तो छ अवस्था। यहाँदेखि तल तल हेर्नु गयो भने एकदम कहाली लाग्दो धानहरू पुरै भुइँमा लडेको अवस्था छ।